रोल्पाको सुनछहरी गाउँपालिकामा सुनको खानी भेटिएको खबर अहिले व्यापक बनेको छ। खानी तथा भूगर्भ विभागले प्रारम्भिक अध्ययनमा चट्टान अर्थात् हार्ड रकमा सुनका सङ्केतहरू फेला पारेको छ। तर यो व्यावसायिक रूपमा उत्खनन गर्न योग्य खानी हो कि होइन भन्ने विस्तृत अनुसन्धान अझै बाँकी छ। विभागका प्रवक्ता तथा भूगर्भविदहरूको अनुसार रोल्पामा प्लेसर गोल्ड अर्थात् खोलाको बालुवामा मिसिएको साना कणको रूपमा सुन पाइने गरेको पुरानो चलन छ। तर ठोस चट्टानमा रहेको प्राइमरी सुनखानी भेटिएको भने अझै पुष्टि नभएको अधिकारीहरूले दावी गरेका छन्। तर स्थानीयहरूले भने त्यहाँ वर्षौंदेखि सुनखानी रहेको र त्यसलाई उत्खननको लागि सरकारले भरपर्दो प्रयास नगरेको बताइरहेका छन्। स्थानीयहरूले हिउँदमा लुङ्ग्री र जलजला खोलाको बालुवा चालेर सुनका कण निकाल्ने गर्छन्। गाउँपालिका अध्यक्ष धनबहादुर पुन मगरका अनुसार वर्षेनी 1.5 किलोसम्म सुन निस्कने अनुमान छ। कहिलेकाहीँ ती 3 तोलासम्मको डल्लो पनि भेटिन्छ। यो क्षेत्रमा 2051-52देखि नै 3वटा सुनखानी दर्ता छन् र पछिल्लो समय सरकारले निजी क्षेत्रलाई विस्तृत अन्वेषणका लागि प्रस्ताव आह्वान गरेको छ। तर अहिलेसम्म कुनै ठूलो व्यावसायिक उत्खनन सुरु भइसकेको छैन। नेपालमा सुन मुख्य रूपमा नदीको बगरमा प्लेसर डिपोजिटको रूपमा भेटिन्छ। रोल्पा जस्तै चमेलिया, बैतडीको केही ठाउँमा पनि चट्टानमा सुनको सम्भावना देखिएको छ। तर आर्थिक रूपमा लाभदायक खानी प्रमाणित हुन बाँकी छ। सुनको मूल्य बढ्दै गएकाले अहिले प्रति तोला झन्डै 3.5 लाख पुगेर अहिले फर्किएको छ र यही कारण कम अनुपातमा पनि उत्खनन सम्भव हुन सक्छ। तर जटिलता, लगानी र प्राविधिक चुनौतीका कारण प्रगति सुस्त छ। विभागले नक्साङ्कन गरेको 21 स्थानमध्ये रोल्पा पनि सम्भावित क्षेत्र हो, तर पूर्ण खानी भेटिएको पुष्टि भने भइसकेको छैन।